प्रणाम जी प्यारे सुन्दर साथी, परमहंस महाराज श्री जुगलदास जी को जुन प्रेम पत्री छ त्यो प्रेम पत्रीको मैले पहिलो हरफको पनि आधी जति अघि पढेर हजुरहरूलाई सुनाएँ। अब रको पहिलो हरफको रको अलिकति अन्तिम जुन भाव छ त्यो पनि म अहिले हजुरहरूको समक्षमा राख्दैछु, ध्यान दिएर श्रवण गर्नुहोला। पहिलो हरफको भाव के थियो कि हामीहरू सुन्दर साथजीले दुलहिनको भाव लिन जरुरी छ। जुगलदास महाराजजीले जुन पहिलो हरफ लेख्नुभएको छ दुलहिनको भावमा कि सुन्दर साथजी जबसम्म हामीहरूले दावा लिँदैनौँ कि म परमधामको दुलहिन हुँ, म परमधामको परमात्मा हुँ, म राज्यकी अङ्गना हुँ, मैले यो मनुष्य तन पाएको छु, यो मनुष्यको तनमा पुरुष या स्त्रीको तनको भित्र जीवको दिलमा म विराजमान छु, म राज्यकी अङ्गना हुँ भन्ने भाव जबसम्म आत्मामा हामीहरूले आत्माबाट हामीहरूले एहसास गर्दैनौँ तबसम्म हामीहरूले राज्य महाराजीको साक्षात्कार पनि गर्न सकिँदैन, त्यो लज्जत त्यो सुख पनि लिन सकिँदैन। यहाँ त्यही भन्नुहुँदैछ, अपनी आत्म से दुल्हन का दावा लो, आत्मबाट दुल्हन हुने दावा लिनुपर्छ सुन्दर साथी, क्योंकि दुल्हन का दावा लिए बिना तुम किसी भी तरह निजधाम में नहीं पहुंचोगी। स्पष्ट छ सुन्दर साथी, दुल्हनको दावा लिए बिना निजधाममा प्रवेश छैन, निजधामको सुख लिन सकिँदैन, निजधामको त्यो लज्जत लिन सकिँदैन। किनकि निजधाममा को छ? राज्य श्यामाजी सुन्दर साथ, हामीहरू ब्रह्मात्माहरू। संसारको कोरे जीव कहिले पनि निजधाममा गएको प्रसङ्गै छैन। निजधाममा को छौँ? हामीहरू ब्रह्मसृष्टि छौँ। श्यामाजी हुनुहुन्छ, राज्य हुनुहुन्छ। त्यसैले भन्नुहुँदैछ दावा लिनुहोस्, त्यो भित्रबाट एहसास गर्नुहोस् म परमधामकी ब्रह्म सृष्टि हुँ भन्ने। और किसी भी तरह इश्क, यानी इश्क कसलाई भने यहाँ राज्यलाई, और किसी भी तरह राज्य तुम्हें अपना मुख नहीं दिखलाएंगे, दीदार नहीं कराएंगे। और किसी भी तरह दावा दुल्हन का लिए बिना मासुक तुम्हें मुख नहीं दिखलाएंगे। तुम दुल्हा में दुल्हन को भाव जबसम्म हृदयमा लिँदैनौ तबसम्म राज्यमा राज्यको साक्षात्कार गर्न असम्भव छ भन्नुहुँदैछ। और अनंत सुखों के सागर जो मासुक दुल्हा तुम दुल्हन के लिए यहाँ लेकर आए हैं, उसे बिना दुल्हन का दावा लिए तुम उन सागरों से एक बूंद भी नहीं ले पाओगे। कत्रो ठुलो कुरा गरेको छ। परमधामको आठौं सागरको सुख, निजधामको सुख, अनन्त जुन सुख लिएर आउनुभएको छ, आठौं सागरको जुन सुख मासुक राज्य महाराजीले लिएर आउनुभएको छ, त्यसको एक बुन्द पनि पाइँदैन अगर हामीहरूले सुहागिनको दावा लिएनौँ भने। भित्रबाट एहसास हामीहरूले गरेनौँ कि म परमधामकी सुहागिन हुँ, म परमधामकी ब्रह्मात्मा हुँ, राज्यकी सुहागिन हुँ भन्ने दावा जबसम्म लिँदैनौँ तबसम्म हामीहरूले केही पनि सुख पाइँदैन। हेर्नु है। और बिना दुल्हन का दावा लिए तुम अनंत गुज नियामतों से गुज विचारों की कुछ लज्जत नहीं पाओगे। अगर जबसम्म हामीहरूले सुहागिनको दावा लिँदैनौँ, सुहागिनको भाव लिँदैनौँ, तबसम्म कुनै पनि लज्जत, कुनै पनि गुज नियामतहरू जुन बातुनी मगज मायना छ त्यो कुनै पनि सुख लिन पाउँदैनौँ। वाणीको त्यो मगज मायना हामीहरूबाट खुल्ने छैन, वाणीको मगज मायना हामीहरू पाउन सक्दैनौँ। और बिना दुल्हन का दावा लिए तुम अनंत गुज नियामतों से गुज विचारों की कुछ लज्जत नहीं ले पाओगी। यानी बिना दुल्हन का दावा लिए हम उन अनंत गुज नियामतों, राज्य के दिल के अनंत सागरों पर गुज विचार करेंगे तो भी हमें उन गुज नियामतों की लज्जत नहीं मिलेगी। जतिसुकै हामीहरूले वाणी पढौँ, जतिसुकै खिलवत परिक्रमा सागर श्रृङ्गारको चौपाईहरू हामीहरूले रट्टा लगायौँ, पढौँ, उसको टीका पनि पढौँ, चौपाई पनि पढौँ, तर जुन सुख हामीहरूको दिलमा उत्रिनु पर्ने त्यो सुख सुहागिनको दावा लिए बिना उत्रिन सक्दैन। हामीहरूको हृदयमा त्यो सुख समाउन सक्दैन जबसम्म दावा लिँदैनौँ। हेर्नुहोस् त, उन न्यामतों में छिपे इश्क की लज्जत नहीं मिलेगी। राज्यले न्यामत जुन लिएर आउनुभएको छ वाणी, त्यो वाणीमा जुन इश्कको लज्जत राज्यले छुपाउनु भएको छ, त्यो इश्कको लज्जत लिनको लागि आफूलाई सुहागिन बनाएर वाणी पढ्न जरुरी छ, वाणी मन्थन गर्न जरुरी छ। यानि वाणी मन्थन गर्दा आफूलाई सुहागिनको रूपमा वाणी मन्थन गर्ने कि म आफ्नो पियासँग बात गर्दैछु अनि पियाको हृदयबाट मेरो हृदयमा राज्यले कसरी सुख उडेल्नुहुन्छ, बस त्यो भाव हामीहरूले हृदयमा लिनुपर्दछ। बिना परमधामको सुहागिनको भाव लिए हामीहरूले केही पनि पाउँदैनौँ। भलै हामीहरूले बुद्धिको चतुराईले बहुत कुछ ज्ञानी बनिन सकिन्छ, सब कुछ रट्टा लगाउन सकिन्छ, पुरा 25 पक्ष परमधामको हिसाब लगाउन सकिन्छ, सब न्यामतलाई हामीहरूले शब्दको माध्यमबाट पढ्न सुनाउन सकिन्छ, तर त्यसको लज्जत, त्यसको सुख लिनको लागि त सुहागिन बनिन जरुरी छ। सुन्दर साथी, बितको प्रसङ्गले हामीहरूलाई बार बार यो सुहागिन हुने सिखापन त दिइरहेको छ। श्यामाजी देवचन्द्रजीको तनमा जाहेर हुनुभयो, तर कहिले पनि म देवचन्द्रजी हुँ भन्ने भाव देवचन्द्रजीलाई कहिले आएन। किनकि जब भया बरस 11मा मन में उब्जी विचार, मैं कौन कहाँ थे आइया कौन है मेरो भरतार। श्यामाजीको आत्मबाट यस्तो खालको आवाज उठो, त्यो आवाजले देवचन्द्रजीको जुन पुरुष हुने अस्तित्व नै मिटाइदिँदछ। उहाँले कहिले पनि म पुरुष हुँ भन्ने भाव लिँदै लिनु भएन। उहाँले के भन्नुभयो, म राज्यकी अङ्गना हुँ, म राज्यकी श्यामा हुँ। बस सुहागिन बनेर आफ्नो प्रियतमलाई रिझाउँदै आउनुभयो, खोज्दै आउनुहुँदछ। पछि प्रियतमलाई पाइसके पछाडि त र पनि सुहागिनको भाव छ। पाँचै दिनको लीलामा इन्द्रावती सद्गुरु महाराजजीसँग मुलाकात हुँदछ, इन्द्रावतीलाई पहिचान हुँदछ। मिहिराजले कहिले पनि म मिहिराज हुँ भन्ने पुरुषको भावना लिएनन्। जहिले पनि जय बोले इन्द्रावतीको बोलीलाई बोले। इन्द्रावती आफ्नो पियाको लागि तडपिरहेको छिन्। 9 सालको जुदाकी हुँदछ। मेरे धनी धाम के दुल्हा मैं कर न सकी पहचान, अब मैं रोऊं याद कर कर मारे हेत के बान भन्नुहुन्छ। सद्गुरु महाराजलाई पनि तनको रूपमा हेर्नु भएन, भित्र बसेको आफ्नो धामधनीको स्वरूपमा हेर्नुभयो, आफूलाई अङ्गनाको रूपमा हेर्नुभयो। 6 महिनासम्म हप्साको जेलमा विरह पोख्नु हुँदछ, विरहमा तडपिनु हुँदछ। मैं तो अपना दे रही तुम ही राखो जीव, बल दे आप खड़ी करी कछु कारज अपने पिउ। सब कुछ त सौंप्नुहुन्छ, तर सुहागिनको भावले सौंप्नुहुन्छ, पुरुषको भावले होइन, जीवको भावले होइन, परमधामको सुहागिनको भावले इन्द्रावतीले आफूलाई सब कुछ सौंप्नुहुन्छ राज्यको चरणमा, सब कुछ। त्यहाँ पछाडि युगल स्वरूप कसरी हृदयमा आएर बस्नुहुँदछ र वाणी फुट्दछ। आज त्यही वाणी आज हामीहरू सुन्दर साथीले मन्थन गर्न पाइरहेको छौँ। त्यही वाणीमा राज्यले आफ्नो दिलको राज उडेल्नु भएको छ। श्रीजी जामनगरदेखिबाट जब निक्लिनु हुँदछ जागनी, सुन्दर साथको जागनी गर्दै, जो जो जागनी क्रममा जागृत हुँदै श्रीजीसँग मुलाकात गर्दछन्, चाहे कान्जी भाइ हुन्, उहाँले पनि आफूलाई सखीको भावले नै हेर्नुहुन्छ, परमधामको आत्माको भावले हेरेर आफ्नो श्रीजी मिहिराजीको भित्र आफ्नो धाम दुल्लालाई पहिचान गर्नुहुँदछ र तपाईँ मेरो धाम धनी हो, म तपाईँकी अङ्गना हुँ भन्दै समर्पण गर्दछन्। आफ्नो धनीको हुकममा ऊ नेछावर हुँदछन्। जयराम भाइ कंसराको घरमा पुग्नुहुँदछ दीपबन्दरमा। पहिला त जयराम भाइले पहिचान गर्न सकेका थिएनन्। जब श्रीजीको मुखारबिन्दबाट तेहज वाणी तेहज चर्चा, सद्गुरुले बताएका ती कुराहरू फेरि दोबारा श्रीजीको मुखारबिन्दबाट सुन्दाखेरि अब पहिचान हुन्छ। सुनके वचन रोइया। जयराम भाइ कंसराको हालत खराब हुँदछ। अब उनलाई लाग्यो कि मिहिराज मेरो घरमा आएको रहेछन्, मेरो घरमा त साक्षात धामधनी अक्षरातीत आउनुभएको रहेछ भनेर अब दुलहिन बनिएर सेवा गर्दछन्।
जागृत भएका जति पनि चर्चा सुन्नेवाला थिए, इमान डगमगाउँदछ, सब भाग्दछन्, तर जयराम भाइ कंसरा कोही भाग्दैनन्। मेरो धामधनी मेरो शिरमा हुनुहुन्छ, बाले थे बुढापन लग मेरे सिर पर खडे सुभान, नजर से न काढ़िए मुझे अव्वल से आज दिन, क्यों कर कहूँ मेरे महबूब की जो ऊपर करत ऊपर मोमिन। इमान राख्नुभयो, मेरो धामधनी हुनुहुन्छ मसँग, म किन डराउने। जसले जसले पहिचान गरे, चाहे चिन्तामणि हुन्, चाहे लालदासी हुन्, चाहे अब्बल खान हुन्, चाहे शाकुण्डल सखी हुन्, कति ल्याउँ नाउँ वितकमा प्रसङ्ग आउँदछ, हामीहरू सबलाई थाहा छ। जो जो श्रीजीको पहिचान गरे धाम दुला मानेर आफ्नो सबको समर्पण गर्दछन्, आफूलाई परमधामको ब्रह्मात्माहरू मान्दछन्। पुरुष हुने भाव नै हट्दछ पहिचान भइसकेपछि। जब पहिचान होबे वाको तब सहेन बिछु वाखिन। त हामीहरूले पनि त्यही तरिकाले पहिचान गरौँ न राज्यलाई, आफ्नो प्राणनाथलाई त्यही तरिकाले पहिचान गरौँ न सुन्दर साथी। जीवको भावनालाई छोडिदिउँ, यो शरीरको भावनालाई छोडिदिउँ, दुलहिनको भावना हामीहरूको आफ्नो हृदयमा लियौँ र आफ्नो प्रियतमलाई अङ्गीकार गरौँ। उसको सारा अखण्ड खजाना हामीहरूको हृदयमा उडेल्नको लागि ऊ गुम्मटजीको तरहटीमा विराजमान भएर बसिरहेको छ, बायाँ फैलाएर बसेको छ। ऊ कतिखेर मेरा परमधामको ब्रह्मात्मा आउँछन् र मलाई पिया पिया भन्दछन्, म उनीहरूको हृदयमा अनन्त नियामत उडेल्नको लागि म तयार छु भनेर बस्नुभएको छ, प्रतीक्षामा बस्नुभएको छ, चौखटमा खडा हुनुहुन्छ हामीहरूलाई अँगाल्नको लागि। त हामीहरूले पनि त्यो दुलहिनको भाव लिउँ त सुन्दर साथी। आफूलाई त्यो दावा लिने साथ हामीहरू दुलहिनको त्यो भावमा उत्रिन सक्दछौँ। अगाडि के भन्नुहुन्छ? इसीलिए जल्द ही बिना देरी किए जरुर से जरुर दुल्हन का दावा लो। अब कुनै पनि विलम्ब नगरौँ, एक पलको पनि विलम्ब नगरिकन दुलहिनको दावा लिएर परमधामबाट राज्यले जुन नियामत ल्याउनु भएको छ, जुन खजाना ल्याउनु भएको छ, जुन सुख ल्याउनु भएको छ, त्यो सुख हामीहरू आफ्नो हृदयमा बसाउँ, आफ्नो धामधनीलाई पनि आफ्नो हृदयमा बसाउँ। इसीलिए कि आदि अनादि वह सादी शाही मार्ग है, जहाँ जिसने भी जिसके भेष का दावा लिया वही तुरंत ही उसके भेष का दावा लिया है। अब के भन्नुहुँदैछ यहाँ? संसारमा पनि जसले जसको दावा लिए त्यही अनुसार उहाँले त्यो चिजलाई प्राप्त गरे। उसका जोश आवेश उसमें जिसने दावा लिया उसमें प्रकट हो जाता है। जसले जे दावा लियो त्यो जोश त्यो आवेश त्यसमा प्रकट हुँदछ अरे। यानी आदि दुनिया से अनादि परमधाम जाने का हमारा मार्ग शाही मार्ग है। यो आदि भनेको आदि अनादि फल यो सोयो भनेको छ नि वितकमा। आदि भनेको जन, आदि भनेको नाशवान, अनादि भनेको परमधाम। अनि हामीहरूको सफर के हो? आदि भनेको यो दुनियाँदेखिबाट परमधामसम्मको सफर हो। यो शाही मार्ग भनिन्छ यसलाई, बहुत ठुलो मार्ग हो, विहङ्गम मार्ग पनि भनेको छ। अनि आदिबाट अनादिसम्मको यात्रा हो सुन्दर साथी, खेलदेखिबाट परमधामसम्मको यात्रा हो। जिसमें हम दुल्हन का दावा लेते हैं तो दुल्हन का जोश आवेश हम में आ जाएगा। जब हामीहरू सफर गर्दैछौँ कि हामीहरूलाई संसारदेखिबाट अब परमधामको तर्फ जानु छ, म राज्यकी अङ्गना हुँ भन्ने भाव हामीहरूले हृदयमा लिएको छ, म राज्यकी दुलहिन हुँ, म यो संसारकी होइन, मैले यो संसारबाट बिदा लिएर मैले परमधाम अखण्ड परमधाममा पुग्नु पर्दछ भन्ने यो दावाले नै हामीहरूलाई जोस भर्दछ। तुरन्त हामीहरूको भित्र त्यो जोसले प्रवेश गर्दछ र हामीहरूलाई त्यहीँ पुर्याउँदछ सुन्दर साथी। जैसे ही हमने दावा लिया तुरंत ही वह दावेदार का रूप होकर उसी के सर्वकर्म धर्म बरतने लगेंगे। यानी दुल्हन का दावा लेने के बाद हमारे कौल फेल हाल उस दुल्हन के तरह हो जाएगा। दावा लिने बित्तिकै हामीहरूको कौल पनि बदलिन्छ, शब्द पनि बदलिन्छ, हामीहरूको फेल पनि, चाल पनि हाम्रो बदलिन्छ, हाल रहनी पनि हाम्रो बदलिन्छ। जब दावा लिइसक्दाखेरि हामीहरूको चाल ढाल सब कुछ, बोली सब कुछ बदलिन्छ। सुन्दर साथी, म राज्यकी दुलहिन हुँ भन्ने बित्तिकै त्यो दुलहिनवाला शब्द, त्यो सम्बन्धी निस्बतवाला शब्द हामीहरूको जुबानमा आउँछ। अनि जसरी नै निस्बतको पहिचान हामीहरूलाई हुँदछ, हामीले आफूलाई दुल्हनको भाव लिनेछौँ, तुरन्त हामीहरूको कौल फेल हाल पनि बदलिन थाल्छ। यहाँ त्यही भन्नुहुँदैछ, जैसे अब यहाँ एक्जाम्पल दिनुहुँदैछ है, ध्यान दिएर सुन्नुहोस्। जैसे दो लड्के थे, दुईजना युवा केटाहरू थिए, अनि दुईजनाले के दावा लिए भन्दाखेरि उनीहरूले नाटक गर्न खोजे। अब होइन, एउटा नाटक मञ्चमा नाटक गर्न खोजे र अब नाटक गर्नको लागि त उनीहरूलाई रोल दिएको छ हैन। के रोल दिएको छ भन्दाखेरि रास लीलामा उहाँहरूले रोल गर्नुपर्ने। त्यो दुईजना राजकुमारलाई रोल दिया गएको छ कि तिमीहरूले रासलीला देखाऊ भनेर। अब रासलीला देखाउनको लागि उहाँहरूले के गर्नुभयो, एउटाले श्री कृष्णजीको भेष बनाउनु भयो, एउटा राजकुमारले श्री कृष्णजीको भेष लिए र अर्कोले राधिका रानीको रूप लिए। दुईजनै पुरुष हुन्, एउटाले श्री कृष्णजीको बाँके बिहारीको भेष धारण गरे, एउटाले राधिकाको भेष धारण गर्दछन्। दुईजनै पुरुष हो है, विचार गर्नुहोस्। जैसे ही दोनों ने मन वचन और कर्म से अपने भेष का दावा लिया। अब उहाँहरूलाई जुन स्क्रिप्ट दिया गएको छ, श्री कृष्णजीलाई स्क्रिप्ट दिएको छ कि तपाईँ श्री कृष्णजी हो, आफूलाई सोच्नुहोस् भनेर डाइरेक्टरले उसलाई भन्यो। डाइरेक्टरले श्री कृष्णजी बनिने रोल गर्ने जुन केटालाई स्क्रिप्ट दिनुभयो र उसलाई भन्नुभयो तपाईँले आफूलाई श्री कृष्णजीको रूपमा देख्नुहोस्, दावा लिनुहोस् कि म श्री कृष्णजी हुँ। बस उसले जसरी नै ती डायलग स्क्रिप्टहरू हातमा लिएर पढ्न थाल्दछन् त आफूलाई उसले श्री कृष्णजी सोचे। उता राधिका रानीलाई पनि स्क्रिप्ट दिएको छ, राधिका रानी रोल गर्नेवाला जो युवालाई पनि, उसले पनि जसरी नै राधिका रानी, तपाईँले आफूलाई राधिका रानी सोच्नुपर्छ अनि मात्रै श्रीकृष्णसँग प्रेम गर्न सक्नुहुन्छ नि। श्रीकृष्णजीलाई पनि त्यही आदेश दिएको हो, तपाईँले जबसम्म आफूलाई श्रीकृष्णजी सोच्नुहुन्न राधिका रानीको प्रेम तपाईँले पाउनुहुन्न भनेको छ। त दुईजना युवाले, एकजना श्रीकृष्णजी एकजना राधिका रानी, दुईजनाले दावा लिँदछन् कि म राधिका रानी हुँ, अर्कोले दावा लिन्छ म श्रीकृष्णजी हुँ। तुरन्त ही दोनों में दुल्हा दुल्हन का जोश आवेश प्रकट हो गया। दुल्हाको जुन भाव छ त्यो श्रीकृष्णजीमा आयो कि म श्रीकृष्णजी हुँ, म राधिका रानीलाई बहुत प्रेम गर्दछु भन्ने भाव प्रकट हुन थाल्यो। उता राधिका रानीको रोल गर्नेवाला युवाको मनमा पनि अब के भाव जागृत हुन थाल्यो, म युवा होइन, म पुरुष होइन, म राधिका रानी हुँ। बस राधिका रानी, म दुलहिन हुँ, म श्रीकृष्णजीकी, म प्रेमिका हुँ भन्ने भाव हृदयमा लिने बित्तिकै बस उसले आफूलाई राधिका रानीको रूपमा देख्दछन्। त्यो भित्रको जोस र आवेश प्रकट हुँदछ दुईजनामा, श्रीकृष्णजी बनिने युवामा पनि राधिका बनिने युवामा पनि त्यो जोस, त्यो आवेश आउँदछ कि एउटाले राधिका रानी सोच्दैछ, एउटाले श्रीकृष्णजी सोच्दैछन्। एक्जाम्पल दिनुहुँदैछ है यहाँ। और साक्षात श्रीकृष्ण राधिका के जैसे ही लीला करने लगे। अब हेर्नुहोस् यहाँ, अब राधिका रानीले पनि आफ्नो लीला गर्दैछन्, श्रीकृष्णजीले पनि आफ्नो लीला गर्दैछन्। अनि अब राधिका रानीले सोच्नुहुन्छ म श्रीकृष्णजी हो जाउँ, त श्रीकृष्णजीको जस्तो व्यवहार गर्नुहुँदैछ। श्रीकृष्णजीले सोच्नुभयो म राधिका रानी हो जाउँ भनेर, त राधिका रानीको जस्तै लिनुहुँदैछ भाव। याद छ जब हामीहरू ब्रजदेखिबाट रासमा पुग्दछौँ, राज्य जब वियोगको लीला गर्नुहुँदछ त्यतिखेर हामीहरू सखीहरूले कोही श्रीकृष्णजी बनिन्छन्, कोही गोपिनीहरू बनिँदछन्, ग्वालबाल बनिँदछन्। यो लीला भयो नि रासमा। आफूलाई दावा लिने बित्तिकै त्यही भाव हृदयमा आउँदछ। हेर्नुहोस् त, याद गर्नुहोस्, रासमा हामीले यो लीला गरेको थियौँ, नाटक गरेको थियौँ। और वैसे ही वह श्री कृष्ण राधिका हो गए। जुन श्री कृष्णजीको रोल गर्नेवाला युवा थियो उसले राधिकाको भाव लियो, तुरन्त उसले राधिकाको बोली बोल्न थाल्यो। अनि राधिकाको रोल लिनेवाला युवाले म श्री कृष्णजी हुँ भन्ने दावा लिए, तुरन्त श्री कृष्णजीको बोली बोल्न थाले। त्यो जोस प्रकट हुन थाल्यो र आफूलाई राधिका सोच्न थाले श्री कृष्णजीले, राधिकाले आफूलाई श्री कृष्णजी सोच्न थाले। और उस रहस्य के खेल में जैसे श्री कृष्ण जी अंतर्ध्यान लीला हुई, तब तुरंत ही जिस लड़के ने राधिका का भेष लिया था उसके वास्तविक में प्राण छूट गए। हेर्नुहोस्, जुन केटाले राधिका हुँ भनेर दावा लिएको थियो, उसलाई श्री कृष्णजी बनिने जुन युवा छ ऊ जब अन्तर्ध्यान हुँदछ, बस त्यो वियोगको राधिका अब श्री कृष्णजीको वियोग त सहन गर्न सक्दिनन्।
कुनै हालतमा पनि। अब यहाँ रोल पनि एकदम रियालिटी देखाउँदैछन् उनीहरूले, भित्रबाट दावा लिएको छ, म राधिका रानी हुँ, म श्रीकृष्णजी बिना एक पल पनि बस्न सक्दिनँ भन्ने सोच आइसक्यो दिलमा। अब श्रीकृष्णजीलाई नदेख्दाखेरि त्यो राधिका रानी बनिने युवा आफ्नो प्राण त्याग्दछन् विरहमा। नाटक गर्दैछन् र पनि दावा लिनाले गर्दाखेरि हेर्नुहोस् त प्राण छुट्यो। यहाँ कत्रो ठुलो एक्जाम्पल दिनुहुँदैछ, सोच्नुहोस् संसारको। अनि यो लीला त हामीहरूले रासमा पनि गरेका छौँ। जब राज्य हामीहरूदेखिबाट अलग हुनुहुँदछ त हामीहरूको के हालत भयो भन्नुहोस् त। पुरा वृन्दावनलाई हामीले शमशान भूमि भन्थ्यौँ। राज्यले सोध्नुहुँदछ कस्तो लाग्यो वृन्दावन भन्दा शमशान भूमि लाग्यो तपाईँ बिना। हवेवाला हुँ एट्लो मागुँ खिन एकलका नथैये, जिहाँ आउने बिरह नै चालो तै घर जाइए भन्यौँ। तपाईँसँग जुदाकी सहन गर्न सक्दैनौँ, प्राण छुट्छ हाम्रो। त्यस्तै भयो त यहाँ त्यही कहानी सुनाउनु हुँदैछ। अनि जब जिस दिन हामीहरूले दुलहीनको भाव हामीहरूले आफ्नो हृदयमा लियौँ नि, बस राज्य बिना एक पल पनि दूर हुन सकिँदैन। इन्द्रावती हेर्नुहोस् त कसरी बिल्किँदछन्, श्यामाजीलाई हेर्नुहोस् त पिया मे बहुत भात पोको ढुँडिया भन्दै हुनुहुन्छ। कति रोनुभयो, कति आँसु झरो होला श्यामाजीको जब राज्यलाई खोज्न निक्लिनु हुँदछ त। देवचन्द्रजीले म श्यामाजी हुँ भन्ने दावा लिइसक्नु भएको छ। मिहिराजले म इन्द्रावतीकी आतम हुँ भन्ने दावा लिइसक्नु भएको छ। पिया बिना कसरी कस्तो खाले हालत हुँदछ हप्सामा हेरिहाल्नुहोस्, आफ्नो प्राण पनि छोडिदिनु हुँदछ। छोडिदिइसक्नु भएको छ त्यो प्राण, राज्यले त उठाउनु भएको होइन त। मिहिराजले आफ्नो मिहिराज हुने पुरुष हुने भाव लिएको थियो भने त्यो विरह आउने थियो? आउने थिएन। हप्साको भित्र इन्द्रावतीमाथि के गुज्रियो हामीहरू सुन्दर साथी अनभिज्ञ त छैनौँ। आखिर त्यही भाव हामीहरूको हृदयमा आओस् त सुन्दर साथी, एक पल पनि आफ्नो प्रियतम बिना बस्न सकिँदैन। तर यही भाव किन आएको छैन? आज हामीहरूलाई त वाणीले जागृत गराइरहेको छ, परमहंसहरूले हामीहरूलाई जागृत गराइराख्नु भएको छ। सुन्दर साथी, तपाईँहरूको दिलमै परमधामको नियामत भरिएको छ। तपाईँहरूको आत्माको दिल राज्यको परमधाम हो, राज्य विराजमान हुनुभएको छ। आठौँ सागरको सुख भरिएको छ, 25 पक्ष परमधामको सुख भरिएको छ। तपाईँहरूको हृदय हकिकत हो, तपाईँहरूको हृदय मार्फत हो। सब कुछ हामीहरूको हृदयलाई देखाउनु हुँदैछ त। फेरि हामीहरूले आफ्नो दुलहिन हुने दावा किन नलिएको? कत्रो ठुलो सुखदेखिबाट हामीहरू कोसौँ दूर भइरहेको छौँ दावा नलिनाले गर्दा। सिर्फ शब्दको दावाले त हुँदैन सुन्दर साथी। म परमधामकी सुहागिन हुँ भनेर त भएन, म राज्यकी अङ्गना हुँ भनेर त सिर्फ शब्दको रटी रटाएले त भएन। जब राज्यकी दुलहिन हुँ भन्ने भाव दिलदेखिबाट हुँदछ भने हामीहरूको व्यवहारमा पनि त्यो देखिनुपर्छ। कौल फेल हालमा पनि राज्यकी दुलहिनको जस्तै खालको हामीहरूको रहनी हुनुपर्दछ। यहाँ त्यही त सम्झाउनु हुँदैछ। हेर्नुहोस् त, त्यो राधिका रानी बनिएको पुरुषले आफ्नो तन छोडिदिँदछ, हाय मेरो श्रीकृष्णजीदेखि म अलग भएँ भन्दै। उसले यो पनि सोचेन कि म नाटक गर्दैछु भनेर। यहाँ त्यही प्रसङ्ग एक्जाम्पल दिएर हामीहरूलाई सम्झाउनु हुँदैछ। अनि यो त सपनाको एउटा पुरुष मान्छेले राधिकाको रोल गर्दै थियो। श्री कृष्णजी बिना म एक पल पनि बस्न सक्दिनँ भनेर उसले आफ्नो तन छोडिदिँदछ। अनि हामीहरू त परमधामको ब्रह्म सृष्टि हौँ। अनि हामीहरूले दावा नलिकन कसरी परमधामको लज्जत पाउनेछौँ, कसरी परमधामको सुख लिन सक्छौँ, कसरी राज्यको साक्षात्कार गर्न सक्छौँ भन्नुहोस् त। जिस दिन लज्जत लियौँ बस त्यस दिन त हामीहरू एक पल पनि आफ्नो पिया बिना बस्न सक्दैनौँ। हामीहरूको आँखाबाट आँसु निक्लिन्छ सुन्दर साथी, हृदय टुक्रा टुक्रा हुन्छ। विरहले हामीहरूको सब विकारहरू खतम गरिदिँदछ। राज्यलाई पाउने हरदम आश बनिरहनेछ। कति राम्रो प्रयास हो हेर्नुहोस् त जुगलदास महाराजजीको, हामीहरू सुन्दर साथीको हृदयलाई झकझोर्ने, हामीहरू सुन्दर साथीलाई सुहागिनको दुलहिनको भाव उत्पन्न गराउनको लागि हेर्नुहोस् त कति राम्रो प्रयास गर्नुहुँदैछ। अनि यस्तो प्रेम पत्रीदेखिबाट हामीहरू दूर छौँ, कोसो अनभिज्ञ छौँ। हामीहरूलाई सुन्ने समय हुँदैन, पढ्ने समय हुँदैन। अनि कहिले हामीहरूको हृदयमा भाव जागृत हुन्छ त? हामीहरूलाई वाणी पढ्ने समय हुँदैन, वितकको प्रसङ्गहरू पढ्ने याद समय हुँदैन, परमहंसहरूले लेखेका यी शब्दहरू पढ्ने समय छैन। तर दुलहिनको भाव कहाँबाट उत्पन्न हुन्छ त? आठौँ पहर हामीहरू मायाको काममा लिप्त हुँदछौँ। आफ्नो कुटुम्ब कबिला, घर परिवार, गाउँ समाजलाई हेरेर हामीले आफ्नो रात दिन गवाइरहेको छौँ। कहिले पनि एकान्तमा बसेर म परमधामकी सुहागिन हुँ, म परमधामकी आत्मा हुँ, म राज्यकी दुलहिन हुँ भन्ने भाव हामीहरू लिँदैनौँ।
जबसम्म दावा लिइँदैन कुनै पनि सुख पाइँदैन, राज्यलाई पनि पाइँदैन भनेर भनिसक्नु भएको छ। यसको जिम्मेवारी म छु भन्नुभएको छ। फेरि दावा जबसम्म लिनुहुन्न तबसम्म केही पनि पाउनुहुन्न। दावा लिएको दिन फेरि सब कुछ पाउनुहुन्छ, त्यसको जमानतदार म छु भन्नुहुँदैछ। त सुन्दर साथी, सुहागिनको दावा दिलदेखिबाट लिउँ न, हामीहरू परमधामको ब्रह्मात्मा हौँ। आशिक मासुकका बिछुवा सहन नै कर सकता। आशिक आफ्नो मासुकको बिछुवा सहन गर्नै सक्दैन। अनि झन् हामीहरू परमधामको आशिक हौँ, हामीहरूलाई परमधामको त्यो आशिक याद आओस् त आफ्नो मासुक बिना हामीहरू एक पल पनि बस्न सक्दैनौँ। खेल में आशिक राधिका थिए और मासुक कृष्ण थे। त्यो नाटकमा आशिक को बनेको थियो? राधिका। अनि मासुक को बनेको थियो? श्री कृष्णजी। आशिक राधिका का भेष लिए लड़के को मासुक कृष्ण नहीं दिखे तो खेल में वास्तव में राधिका का भेष लिए लड़के का प्राण छूट गए। अनि यहाँ उनीहरूले भेष बदलायो। अब राधिकाको भेषमा जुन त्यो युवाले जुन राधिकाको भेष लिएको थियो उसले आफूलाई श्री कृष्णजीको स्वरूपमा देख्न थाल्यो। आफूलाई उसले आशिकको दावा लिन थाल्यो। श्री कृष्णजीको रोल जसले गर्दै थियो उसले आफूलाई राधिका रानी सोचे, उसले आफूलाई आशिक सोच्यो। अर्को जुन युवा छ उसले राधिका रानीको रूपमा उसले सोच्दैछ, श्री कृष्णजीको रूपमा सोच्दैछ। यहाँ के भन्नुहुँदैछ? आशिक राधिका का भेष लिए, त्यो आशिकले चाहिँ राधिकाको भेष लिएको थियो। लड्केको मासुक श्री कृष्ण नै देखा। जुन लड्काले, जुन केटाले श्री कृष्णजीको रोल लिएको छ उसलाई नदेख्दाखेरि त्यो राधिकाको रोल निभाउनेवाला युवा केटाले आफ्नो प्राण छोड्दछ, किनकि आशिक मासुक बिना बस्न सक्दैन एक पल पनि। यो त नाटक हो, संसारको नाटकमा यो सब हुँदैछ। अनि हामीहरू त परमधामको ब्रह्मात्मा हौँ, रियल हौँ, हामीहरू रियालिटी छ हामीहरूको, राज्यसँग हामीहरूको सम्बन्ध छ। अनि राज्य हाम्रो दुलहा हो, हामीहरू राज्यकी दुलहिन हौँ। यो शब्दलाई सिर्फ रट्ने होइन सुन्दर साथी, यो शब्दलाई रेहनी बनाउने हो, तुम दुलहा में दुलहिनको शब्दलाई। अर्को एउटा एक्जाम्पल दिनुहुँदैछ। नरसिंह लीला के खेल में जिसने पुत्र का भेष लिया था उसने सच में उसके पिता का भेष लिए लड़के का पेट ही फाड़ दिया। अब हेर्नुहोस् त अर्को एउटा लीला के गरे, नरसिंह लीला याद छ? प्रहलादजीको प्रसङ्ग आउँदछ यहाँ, नरसिंह विष्णु अवतार। अनि नरसिंहको प्रसङ्ग याद छ नि, कसरी प्रहलादजीको त्यो निष्ठा भक्तिले विष्णु भगवान नरसिंहको रूप धारण गरेर हिरण्यकश्यपलाई वध गर्दछन्। अनि एउटा युवा केटाले नरसिंहको भेष धारण गर्दछ, आफूलाई नरसिंह जस्तै सोचो हो उसले, एकदम दावा लियो, तुरन्त नरसिंहको जस्तो उसलाई जोस आवेश त्यो शक्ति प्रकट हुन थाल्यो। उसले त्यो आफूलाई सोच्यो, दावा लियो, अनि उसले आफ्नो हेर्नुहोस् त पिताको भेषमा, जुन केटाले पिताको भेष लिएको थियो, हिरण्यकश्यपको भेष लिएको थियो, प्रहलादजीको पिता हैन, त्यो नरसिंह बनिने केटाले साँच्चै आवेशमा आएर बस त्यो पिता बनिने केटाको छाती चिर्दिँदछ। दावाले त्यहाँसम्म पुर्यायो, दावा लिएको छ, भित्रबाट जोस प्रकट आइहाल्यो नि, प्रकट हुँदछ जोस। त्यस्तै गरी हामीहरू पनि परमधामको ब्रह्मात्माहरूले आफ्नो दुलहिन हुने दावा लिउँ त हामीहरूको भित्र जोस आउँदछ, आवेश आउँदछ। यो जोस आवेश हामीहरू सुन्दर साथीलाई दिलाउनको लागि त हो राज्यले ल्याएको। हामीहरूको भित्र जोस र आवेश आउँछ जिस दिन हामीले दावा लिन्छौँ, बस त्यही नै परमधामको ब्रह्मात्माको अनि जोस आवेश हाबी हुने साथ जीवले असत जड दुख दुनियाँ देखाइराख्दैन, उसको हृदयका सारा विकारहरू खतम हुँदछ। आत्मा जिस दिन जागृत हुँदछन् कि म राज्यकी दुलहिन हुँ भन्ने साथ बस सब खतम, संसारको हरेक एक बन्धनबाट उसलाई आजाद पारिदिन्छ जीवलाई।
आत्ममा त्यति बल छ। अनि दावा लिँदाखेरि हेर्नुहोस् त त्यस्तो छ घटनाक्रम। नरसिंहको दावा लियो, बस हिरण्यकश्यपको रोल गर्नेवाला त्यो केटाको छाती नै चिरिदिँदछ। अनि एउटा खालि मामुली रोल गर्नेवाला, नाटक गर्नेवालाले पनि दावा लिँदाखेरि यो हालत छ भने हामीहरू त नाटक गरेको पनि होइनौँ, हामीहरू त रियल परमधामको ब्रह्म सृष्टि हौँ, जुन आफ्नो असल स्वरूप हामीहरूले भुलिएका छौँ। कति मजाले एक्जाम्पल दिनुभएको छ, अरू पनि धेरै एक्जाम्पल दिनुभएको छ यहाँ। र हे सुहागिन ऐसे तो अनन्त दृष्टान्त है, अनेकौं दृष्टान्त दिनुभएको छ यहाँ। कति हो कति दृष्टान्त छ त, कतिवटा दृष्टान्तले बुझ्नु चाहनुहुन्छ, हर दृष्टान्त दिनुभएको छ। वाणीमा त झन् अनगिनत छ, वितकमा अनगिनत छ, धर्मशास्त्रहरूमा अनगिनत छ। ऐसे तो अनंत दृष्टान्त है, इसीलिए दावा दुल्हन का आशिक मासुक का। त्यही कारणले आफूले दावा दुल्हनको लिनुहोस्, आफूलाई आशिकको दावा लिनुहोस्, राज्यलाई मासुक सोच्नुहोस्। मन वचन कर्म से लेना चाहिए। मन वचन कर्मबाट प्रतिज्ञा गर्नुहोस् कि म राज्यकी दुलहिन हुँ, म परमधामको ब्रह्मात्मा हुँ भन्ने भित्रबाट मन वचन कर्मबाट कसम खानुहोस्, दावा लिनुहोस्। जिससे तुम्हारे अनंत कोटि कारज और अनंत कोटि मनोरथ सिद्ध होंगे। सब कुछ अनन्त अनन्त कोटि कोटि जुन सुख छ त्यो सुख हामीहरूको हृदयमा उडेल्न थाल्नुहुन्छ राज्यले। जिस दिन हामीहरूले राज्यको सुहागिन हुने दावा लिन थाल्यौँ, त्यो रहनीमा हामीहरू आउन थाल्यौँ, त्यो सुहागिनको रहनी हामीहरूमा देखिन थाल्दछ। सोच्नुहोस्, राज्यले आफ्नो हृदयबाट हामीहरूको हृदयमा अनन्त सुख प्रवाह गर्न थाल्नुहुन्छ, उडेल्न थाल्नुहुन्छ। यो त पहिलो हरफमा यति गहिरो कुरा लेखेको छ, सोच्नुहोस्। अब दोस्रो हरफमा त झन् इस्कको कुरा छ। पहिलो हरफमा के थियो? दुलहिनको भाव लिनुहोस्। दुलहिनको भाव लिएपछि मात्रै इस्कको अब कुरा आउँदछ। यो दोस्रो हरफमा इस्क छ। दुलहिनको भाव नलिकन इस्क हामीहरूको हृदयमा आउँदैन। दोस्रो हरफमा पनि राज्यमा कसरी महाराजीले इस्कको कुरा गर्नुभएको छ, राज्यले हामीहरूको हृदयमा कसरी इस्क उडेल्नुहुन्छ, त्यो भाव हामीहरू पनि सुन्नेछौँ। फिलहाल यो पहिलो हरफलाई बहुत ध्यान दिएर श्रवण गर्नुहोला। सुन्नु साथी, सुन्नुहोस्, अलिकति टाइम निकालेर सुन्नुहोस्। पहिला हरफको अघि जुन मैले बोलेँ त्यो 55 मिनटको थियो, अब अहिले लगभग आधा घन्टाको छ। निकाल्नुहोस् आफ्नो समय, विश्राम गर्ने अगाडि निकाल्नुहुन्छ, कतिखेर निकाल्नुहुन्छ, निकालेर श्रवण गर्नुहोस्। मेरो हरफ होइन, जुगलदास महाराजी भन्नुहुन्छ मेरो पनि होइन, यो अक्षरातीत तपाईँको सुहाग मासुकले बोलेको शब्द हो। अनि आफ्नो मासुकले बोलेको शब्द सुन्नको लागि हामीहरूको यो कान तडपिँदैन सुन्दर साथी। मासुक मुख देखनको हाय हाय नैना बिना तर्सत। अनि के हाम्रो यो कान पनि तर्सिँदैन, कान पनि तडपिँदैन राज्यको बोली सुन्नको लागि? हामीहरू यति फरामसीमा भयौँ। आफ्नो धामधनी आफ्नो मासुकले हामीहरूलाई कति मिठो शब्दले बोलाउनु हुँदैछ, मेरो सुहागिन, यो मेरो प्रिय शरीर भन्दै। अनि आफ्नो प्राणेश्वरको शब्दहरूलाई हृदयमा उतारौँ न सुन्दर साथी। उसले सुहागिन बन न, म तिमीहरूलाई सुहागको सारा सुख दिन्छु भन्नुहुँदैछ। अनि कति सजिलै हामीहरूलाई हेर्नुहोस् त, आफ्नो परमधामको सारा अनन्त सुख हामीहरूको हृदयमा उडेल्नको लागि ऊ व्याकुल छ। अनि हामीहरू आफ्नो धामधनीको सुख लिनको लागि किन व्याकुल नभएको? अनि यो त एउटा हरफमा यति प्रेम उडेलेको छ। दुलहिनको भाव लिँदाखेरि कति सुख पाइँदो रहेछ। दोस्रो हरफमा इस्कको कुरो छ, तेस्रो हरफमा हठ छ, जिद, चौथो हरफमा सेवा छ, पाँचौँ हरफमा हुकम पालन छ। कसरी धामधनीको हुकममा हिँड्न सकिन्छ दुलहिन बनिसके पछाडि, इस्क आए पछाडि राज्यको लोटपोट हुन्छ, राज्यकै हुन्छ, बस मैं तो तुम्हारी कियल। अनि सातवां हरफ छ, लगभग आठौँ सागरको सुख छ, नौमी भौमको सुख छ। नौमी हरफको कुरा आउँदैछ नि, पहिलो भौमदेखिबाट लिएर नौमी भौमको सारा सुख राज्यले उडेल्नु भएको छ प्रेमपत्रीमा। सुनौ सुन्दर साथी, समय निकालेर श्रवण गर्नुहोस्। मेरो टुटो फुटेको शब्दलाई नहेर्नुहोस्, त्यो शब्दको भित्रमा जुन भाव धामधनीले उडेल्नु भएको छ त्यो भावलाई तपाईहरुले आफ्नो आत्मसात गर्नुहोस्।
अक्षरातीतको शब्द बोल्नको लागि त यहाँको जिह्वा त लडखडाउँछै। तीमाथि म त उमी हुँ, अनपढ हुँ, त्यति ज्ञान पनि छैन। तर राज्यको हुकम, राज्यको प्रेम, राज्यको लाड लिएर हजुरहरू सुन्दर साथीलाई टुटे फुटे शब्दमा बस यी शब्दहरू सुनाउँदैछु। बस त्यो शब्दको भित्रको शब्दातीतलाई पहिचान गर्नुहोस्। उसले हामीहरू तपाईँलाई के आदेश गर्दैछ, सुहागिनको भाव के हामीहरूले साँच्चै दिलबाट लिएको छौँ कि छैनौँ? आफ्नो छातीमा हात राखेर सोच्नुहोस्, एकान्तमा बसेर विचार गर्नुहोस् अनि हेर्नुहोस् सुहागिन बनिने साथ सुहागको सुख कति छिटो आउँदो रहेछ हामीहरूको हृदयमा। हामीहरू परमधामको ब्रह्मसिटी हौँ सुन्दर साथी, आफ्नो मूल स्वरूपलाई नभुल्यौँ। र यो पहिलो हरफको भाव थियो। हजुरहरू सबैले यसलाई स्वीकार दिनुहोला र श्रवण गरिदिनु होला। प्रणाम जी।